राखी नारायण, बाघद्वार विष्णुद्वार सभ्यताको मुहान, सिंचित गरी प्रकृति र संस्कृतिलाई जोडी, जाग्यो बुढा नीलकण्ठ विकासको मूल फोडी, जाग्यो बुढा नीलकण्ठ विकासको मूल फोडी। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका यस भव्य अनि सभ्य समारोहका आदरणीय सभाध्यक्ष महोदय, यस कार्यक्रमको शोभा बढाउन मञ्चमा विराजमान अतिथिगणहरू, हाम्रा बुलन्द आवाजहरूलाई निष्पक्ष रूपमा मूल्याङ्कन गर्न आसीन निर्णायक मण्डल, विभिन्न विद्यालयहरूबाट पाल्नुभएका प्राचार्यज्यूहरू, शिक्षकवर्गहरू, जीतको माला पहिरिने उत्कृष्ट अभिलाषाका साथ पाल्नुभएका प्रतिस्पर्धी मित्रहरू तथा हामीलाई जोस, जागर र हौसला प्रदान गर्न उपस्थित सम्पूर्ण महानुभावहरूमा म धोटराज मेमोरियल विद्यालयको प्रस्तुति कक्षा 8 को छात्रा लमु शेर्पाको तर्फबाट स्वीकार हो। न्यानो न्यानो नमस्कार। बुढानीलकण्ठ नगरपालिकालाई चिनाउने उत्कृष्ट अभिलाषाका साथ कपनअनलाइन.कमद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा मलाई भारी आफ्नो मनको तरङ्ग अन्तरङ्गमा उलेका छालहरूलाई हजुरहरूमाझ पोख्न पाउँदा म निकै हर्षित भएकी छु। साथै मलाई सुनौलो अवसर प्रदान गर्ने मेरो प्यारो विद्यालय र आयोजकप्रति अन्तर हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र समयको पाबन्दीलाई मध्यनजर गर्दै विषय शीर्षकतर्फ अघि बढ्न निर्णायक मण्डलसँग अनुमति चाहन्छु। र प्रतियोगिताको शीर्षक रहेको छ विद्यार्थीको नजरमा बुढानीलकण्ठ नगरपालिका। हजुरहरू सबैले बुढानीलकण्ठको मन्दिर अर्थात् नारायणथानको नाम त पक्कै पनि सुन्नु भएको छ, होइन र? नेपालको प्राचीन इतिहासको लिच्छवीकालीन राजा विष्णुगुप्तले बुढानीलकण्ठको मूर्ति स्थापना गरेको पाइन्छ, जसको नामबाट हाम्रो यस नगरपालिकाको नामकरण गरिएको छ। त्यही मन्दिरबाट पश्चिम उकालोतर्फ लाग्दै गर्दा कहाँ पुगिन्छ त, थाहा छ हजुरहरूलाई? हो, ठिक भन्नुभयो, सदाबहार जङ्गलले ढाकिएको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा। त्यही निकुञ्जबाट निस्केका बागमती र विष्णुमती जस्ता पवित्र नदीहरूले काठमाडौँ उपत्यकालाई सिंचित गरेको छ, त्यो पनि मानव सभ्यताको सुरुवातदेखि नै। यहाँको स्वच्छ पानी, जैविक र प्राकृतिक विविधताले उपत्यकाको सामाजिक र सांस्कृतिक विविधतासँग मितेरी लाउँछ। अझ बढी बाख्राको डिलमा बसेर 318 थरीको चराहरूको चिरमिर चिरमिर आवाजसँगै पुरै बुढानीलकण्ठ नगरपालिकाको दृश्य अवलोकन गर्न सकिन्छ हाइकिङसँगै। आहा, कति मजा! यसरी सामाजिक र सांस्कृतिक विविधताको पहाडको बासिन्दा हुन पाउनु हाम्रो लागि कति गर्वको कुरा हो, होइन र निर्णायक मण्डलज्यू? विक्रम सम्वत 2078को जनगणना अनुसार 1,70,557 जनसङ्ख्या बसोबास गर्ने यस नगरपालिकाको 46,930 घर परिवारमा 89.78% साक्षरता दर रहेको छ। अनेकताको एकताले बास गरेको हाम्रो बुढानीलकण्ठमा तामाङले सेलो गाउँदा छेत्री ब्राह्मण नाच्छन्, नेवारको गुठी पूजामा सबैले भोज खान्छन्, शेर्पाको आँगी पाङ्देनमा गुरुङको भावना लोभिन्छ, मगरले मारुनी नाच्छ, गाउँ टोलले थर्किन्छ। हो, यस्तो सांस्कृतिक विविधता छ हाम्रो बुढानीलकण्ठमा। त्यति मात्र कहाँ हो र सभाध्यक्ष महोदय, आध्यात्मिक जागरणका लागि विपश्यना ध्यान केन्द्र, इस्कोन टेम्पल, फुलारी गुम्बा, राम मन्दिर, कपाल गुम्बा लगायतका सत्सङ्ग केन्द्रहरू रहेका छन्। शैक्षिक उन्नतिका लागि शिक्षा र प्रविधि जोड्ने आधुनिक गुरुकुलको उपमा पाएको बुढानीलकण्ठ स्कुल लगायत अन्य 135 भन्दा बढी शिक्षालयहरू रहेका छन्। सुनमा सुगन्ध भने चाहिँ के हजुरहरूले अनुभव गर्नुभएको छ? स्थानीय निकायको निर्वाचन भएपछि 13वटै वडामा विकासको लहरहरूले काँचुली फेरिरहेका छन्। नगर बस पार्क बनिरहेको छ। स्थानीय कृषि तथा घरेलु प्रवर्धनका लागि रैथाने कृषि बजार सञ्चालनमा आएको छ। मिलनचोक डुबान समाधानका लागि बक्स कलभर्टको निर्माण भइरहेका छन्। ठाउँ ठाउँमा नगरवासीहरूलाई उकुस मुकुसबाट राहत दिने हरियालीयुक्त सार्वजनिक पार्क निर्माण भइरहेको छ। त्यति मात्र कहाँ हो र सभाध्यक्ष महोदय, हामी जस्ता विद्यार्थीहरूको सर्वाङ्गीन विकासका लागि मेयर कप फुटसल, राष्ट्रपति रनिङ जिम, ह्यान्डबल मैदानको निर्माणमा नगरपालिका तल्लीन छ। रोजगार मेला मार्फत युवाहरूलाई स्वदेशमा नै रोक्ने प्रक्रिया जारी छ। महिला तथा युवाहरूलाई सृजनशील र आत्मनिर्भर बनाउनका लागि अचार बनाउने, सिलाइ कटाई, कौशी खेती लगायतका तालिमहरू उपलब्ध गराई व्यवसाय समस्या निराकरणका लागि बुढानीलकण्ठ उद्योग वाणिज्य सङ्घ समेत स्थापना गरिएको छ। सुशासनको कुरा गर्दा अस्ति मात्र म आमासँग नगरपालिकाको कार्यालय पुगेकी थिएँ। अपाङ्ग मैत्री भवन मात्र होइन, नागरिकको सहजताका लागि लिफ्टको समेत व्यवस्था गरिँदै रहेछ। यसरी नगरपालिका तथा वडा कार्यालयबाट प्रवाह हुने मुस्कान सहितको सेवा सुविधाबाट नगरवासी अत्यन्त खुसी र हर्षित भएको हामीले देख्न सक्छौँ। तर पनि सभाध्यक्ष महोदय, स्मार्ट सिटी बनाउन धेरै गर्न बाँकी छ। चाहे विकास निर्माणका कार्य हुन्, संस्कार संस्कृति जोगाउने वा प्रबन्धनका कार्य हुन्। अनुभवी ज्येष्ठ नागरिकदेखि हामी जस्ता विद्यार्थी र युवावर्गको साथ, सहयोग र प्रयासबाट नै बुढापालाई स्वच्छ, सुन्दर, सफा, शान्त र समृद्ध नगरीको रूपमा स्थापना गर्न सकिन्छ भन्दै मेरो नजरमा बुढानीलकण्ठ तिमी प्रकृतिको अनुपम उपहार हौ, सुन्दरताको हसिलो मुहार हौ, जुझारु नेतृत्वले ल्याएको बहार हौ, बुनापावासीको ढुकढुकीको सार हौ, बुनापावासी।